संविधान सभाको कार्यतालिका अनुसार संविधानको प्रारम्भिक मस्यौदामाथि जनताको राय सुझाव लिने काम देशभरि चलिरहेको छ। संविधानको एकीकृत मस्यौदामाथि जनताको सुझाव लिन प्राय सबै सभासद जिल्ला पुगेका छन्। त्यसबाहेक संविधान सभा सचिवालयको वेबसाइट, टोल फ्री नम्बर र सिधै सचिवालयमा सुझाव दिनेको संख्या बढिरहेको छ। संस्थागत रूपमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सर्वोच्च अदालतले सुझाव दिइसकेका छन्। त्यसबाहेक अरू पेसागत सङ्घ सङ्गठन पनि मस्यौदामा सुझाव दिन दिनहुँजसो सिंहदरबार पुग्ने गरेका छन्। संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङका अनुसार अहिलेसम्म 12,000 भन्दा बढी सुझाव प्रत्यक्ष रूपमा सचिवालयमा आएका छन्।
फ्याक्सबाट झन्डै 900 सुझावहरू हामीलाई प्राप्त भएको छ। टोल फ्री नम्बरबाट 2015 र सोझै सचिवालयमा व्यक्तिगत रूपमा पनि दर्ता गर्ने झन्डै 70 को हाराहारीमा सुझावहरू प्राप्त भएका छन्। योदेखि बाहेक यो छुट्टीको दिनमा म यहाँ बसिरहेको छु बिहानदेखि बेलुकीसम्म र निरन्तर ज्ञापन पत्रका सुझावका ओहिरोहरू लागिरहेका छन्। नेपाली सेनादेखि लिएर सम्पादक समाजदेखि लिएर राष्ट्रिय सूचना आयोगदेखि लिएर नेपाल मगर सङ्घदेखि लिएर थुप्रै संस्थागत रूपमा उहाँहरूले सुझाव दिनुभएको छ।
नेम्बाङका अनुसार सबै सुझावलाई प्रतिवेदनका रूपमा नागरिक सम्बन्ध सुझाव समितिले तयार गरी संविधान सभामा पेश गर्नेछ। त्यसपछि ती सुझावलाई संविधान सभाको संवाद समितिमा पठाई मस्यौदा समिति मार्फत पुनः संविधान सभामै पठाइने र 7 दिनसम्म संविधान सभामा छलफल गरिनेछ। त्यसपछि सबैको सुझावका आधारलाई समावेश गरी संविधान सभाबाट नेपालको संविधान पारित गर्ने कार्यतालिका बनाइएको छ।
प्रतिवेदन तयार गरेपछि त्यो प्रतिवेदनलाई हामी संविधान सभामा राख्छौँ। संविधान सभामा राखिसके पछाडि संविधान सभाले त्यसलाई संवाद समितिमा पठाउँछ। संवाद समितिले त्यसको आधारमा परिमार्जनका आधारहरू तयार गर्छ। त्यो परिमार्जनका आधारहरू तयार गरिसके पछाडि त्यो मसौदा समितिमा जान्छ र मसौदा समितिले परिमार्जित विधेयक तयार गर्छ। हाम्रो नियमकै व्यवस्था छ यो। परिमार्जित विधेयक त्यसरी तयार भएपछि अनि अन्तिममा संविधान सभामा त्यसले प्रवेश पाउँछ। संविधान सभामा सभासदहरूले संशोधनको म्याद पाउँछन्। संशोधनको म्याद अहिलेको लागि 7 दिन राखिएको छ। त्यो म्यादभित्र हामी संशोधनको प्रक्रिया पुरा गरेर अनि संविधान सभाले अन्तिममा संविधान पारित गर्छ।
हरेक दिन सुझाव दिनेको संख्या एकातिर बढिरहेको छ भने अर्कोतिर सिधै संविधान सभा सचिवालयमा सुझाव दर्ता गराउने र सभामुखलाई ज्ञापन पत्र बुझाउनेको संख्या पनि बढिरहेको छ। तर जनताको यी सुझाव समेटेर प्रतिवेदन तयार पार्ने समय भने अत्यन्त कम भएकोले मानिसहरू सुझाव दिए पनि यसको सम्बोधन हुँदैन कि भनेर शङ्का व्यक्त गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमितराज काफ्ले,